राइट, आज पृथ्वी चोकको बस पार्कमा यो कत्तर। यहाँबाट सिधै एउटा मन्दिर छ अरे, मन्दिर। यहाँबाट सिधै। साथीहरू, आज दरड बेला त। सर, हजुर यहीँको? यता बस पार्कभित्र मन्दिर छ र कतै?
छ नि, त्यो बस पार्कभित्रै।
कता, कहाँनिर छ?
यहीँ भित्र जानु।
यहाँबाट सिधै गयो भने पुगिन्छ?
यहाँ बस पार्कमा छ।
ल, thank you. ल, एउटाले चाहिँ कन्फर्म गरे है, बस पार्कभित्र मन्दिर छ भनेर। अब चाहिँ भेटिन्छ जस्तो लाग्यो मलाई। ल, ठ्याक्कै भेटिन्छ। ब्रदर, ब्रदर, यो बसको उस कता हुनुहुन्छ दाजु? त्यो गणेश सरको कहाँनिर छ? ए, this is it. यसको लागि म उहाँबाट आएको। अचार भेटियो। फाइनली अचार भेटियो। फाइनली। फाइनली भेटियो। फाइनली भने जस्तो भयो। ल, thank you. हजुर दाइ, हस्।
बढी कस जस्तो छ कि यसको त्यही भएर। यताबाट जाउँ, यताबाट निस्किन्छ कि। हुप हुप। यताबाट कता निस्किँदो रहेछ हेरौँ है। निस्किने ठाउँ त रहेछ। मुसा नमिठो मरेर रहेछ। My turn has come. आज दाइको अचारले दह्रो डुलाए। दाइको अचार। यो दाइको अचार भनेको नि मिठो कहानी छ। दाइको लागि बाहिर सामान पठाउने भनेको अनि धरानबाट दाइको बहिनीको लागि भनेर अचारहरू पठाएर रहेछ। अनि अस्तिदेखि कुरिरहेको, हिजो चाहिँ बल्ल सामान आयो भनेको भोलि आउँछ भन्यो। कति बजे भनेको 6:30 बजे। अब 6:30 बजे यहाँ भेट्नको लागि 5:30 बजीदेखि त उठेर आएँ। फेरि यो पृथ्वी चोकमा यस्तो कन्फ्युजन भयो, मन्दिर कहाँ हो भनेर सोधेँ, कसैलाई त मन्दिर छ भन्ने नि थाहा रहन्छ। फेरि म झुकेर बाहिर गएँ। त्यसपछि फेरि फर्केर पृथ्वी चोकतिरै बस पार्कमै छ मन्दिर भन्यो। त्यसपछि फेरि फर्केर 7164को गाडी भेटेँ। बल्ल बल्ल तल्ल भेटेर दाइको अचार ल्याएँ। यस्तो छ कहानी साथीहरू। तर यो लोकेसन ट्र्याक गर्न एकदमै गाह्रो हुने के। अब उसले त आँखा अगाडि जे देख्यो त्यही भन्छ होइन, त्यो हामीलाई पत्ता लगाउन गाह्रो हुने, गाह्रो छ, तर ठिक छ। जे जस्तो भए पनि भेटियो सामान, त्यसैमा खुसी छु म। अब चाहिँ हम घर जान्छु, घरमा चलाउँछु अनि उस। यो न्यु रोडमा यति हिँड्छ अहिले फोहोर उठाउने गाडी।
यता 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 जान्छन्, यता जान्छन्, यता। यो हो पोखराको महेन्द्र पुल। बिहान लगभग 6-7 बजिसक्यो। 6-7 बजे नै यस्तो हुन्छ यहाँको बिजी। बाबा बाबा। You can see the Himalayas from this side. पोखराको हेऱ्यो सिन चाहिँ बवालै देखिन्छ टक्क। अझ त्यहाँ हिमालहरू हुनुपर्ने, हिउँहरू, हिमालहरू दामी देखिन्छ टकमक्क देखिन्छ।
साइकल चाहिँ च्या ची च्या ची कडा छ। के दिल करे चु च्या चु च्या च्या।
यो हो ब्रिटिस क्याम्प, ब्रिटिस क्याम्प।
हिँड्नु हिँड्नु, होइन होइन, हिँड्नु हिँड्नु। अँ एकदमै आरामले। ल छिटो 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 ल, तपाईँलाई थकाइ लाग्ला नि। कस्तो हिमाल चढियो? कहाँदेखि आउनुभएको तपाईँ? हेम्जातिर? अँ, कस्तो कस्तो हिमाल चढ्यो भन्नुहुन्छ र? गाउँ कता तपाईँको? जुम्ला? ए जुम्लाको भसी त त्यस्ता हिमाल त होइन। है? ए कति वर्ष पुग्नुभयो? कति? 40 वर्ष? अङ्कल कता हिँड्नुभयो? कहाँ जाने तपाईँ? यताबाट पनि जान मिल्छ त। ल आउनु आउनु। Right. Hop. Hop. Ooh. Ooh. Hi. Oof. अब यो ठाडो उकालो त उस गर्न सकिन्न होइन। यो चाहिँ भलामको मिठो भ्यू पोइन्ट हो, मिठो भ्यू पोइन्ट। अब कहिले साइकलले मलाई बोकेछ, कहिले मैले साइकललाई बोकेछु, यस्तै छ जिन्दगी। र यो पनि रमाइलो हो। यो बाटो पहिला हामी खोलामा नुहाउन जाने बेलामा यति हिँडिन्थ्यो, यति हिँडिन्थ्यो। अहिले चाहिँ धेरै समयपछि म यहाँ आएँ। यो चाहिँ भलामबाट देखिने मिठो भ्यू हो, पोखराको भ्यू। ऊ त्यो सरङकोट, यो काउडाँडा। अब फेरि के छ?